हाम्रो भाउजूले हेर्नु त यहाँ गाइजहरू कुखुरा हाँस भारी लगाइदिनु भएको। 20 रुपियाँ पैसा दिएर 20 रुपियाँ दुईवटा भाले आउँछ त। 20 रुपियाँमा दुईवटा भाले लगायो हाम्रो खुसी। यहाँ कुरेर बसिरहेको छु एक्लै। राति खुसी करा पुग्यो, स्कुटर राख्नु गएको। लाइट बालेर माइत हिँड्यो गाइज। ल फुक्लुकै बनाइदिएको। अथवा अमिलो अमिलो पो हुन्छ त यस्तो त।
लु यो यस्तै हो।
खुसी चाहिँ गाइस यहाँनिर किम्बु खाँदैछ, प्याज पोको पारेर। सेलरोटी पकाउनु पर्यो गाइस। पिठो मुछ्दैछु म चाहिँ।
म चाहिँ साथीहरू सेल पकाउँदैछु। मेरो सेल पकाउने ढङ्ग चाहिँ यो सेल पकाएर कहाँ जानु लाग्यो यो नाना भनेर तपाईँहरूले गेस गरिसक्नु भएको होला हाइलाइट देखेर पनि। म चाहिँ अब सेल पनि पकाइसक्नु लाग्यो। हेर्दै गर्नुहोला कहाँ जान्छु म। बाटोमा सुर हिँडी पनि सक्यौँ दिदी बहिनी। अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला।
हेलो हेलो नमस्ते सम्पूर्णलाई, मेरो न्यू भ्लगमा स्वागत छ। फेरि पनि म न्यू भ्लग लिएर हजुरको सामु आइसकेको छु। आज चाहिँ म यहाँ अन्धकार रातमा एक्लै बसिरहेको छु है साथीहरू। चराचुरुङ्गीहरू सुनिराख्नु भएको छ नि, करायो बिहाल बिजोग बनाइदियो मलाई त। यहाँनिर बाटोमा ढुङ्गा गिटी बालुवा थुपारिदिएर हाम्रो स्कुटर आएन। अनि म यहाँ कुरेर बसिरहेको छु एक्लै। राति खुसी करा पुग्यो, स्कुटर राख्नु गएको, बिहाल बिजोग बनाइदियो। कहाँ पुग्यो होला खुसी भाइ? म त एक्लै रातभरि रातभरि यहीँ बस्नुपर्छ जस्तो छ साथीहरू। बिहाल भयो मेरो रात बिचमा जङ्गलमा। हेर्नुहोस् त अन्धकार छ राति। यहाँ त तिमीले आँट्यौ न, उताबाट हो, त्यहाँ कुनाबाट बाटो छ त, त्यहाँबाट। यहाँबाट अहिले स्कुटर लग्यो त, उँधो जान्छ भनेको त, तिमी आँट्यौ न। अनि साथीहरू अब म ढुङ्गा पन्साउनु पर्ने भयो, किनभने यहाँको मान्छेहरू निजाम गरेर रहेछ, अलिअलि बाटो बनाउनु पर्छ नि। हाम्रो स्कुटर नआएर कहाँ राखेर आएको, चोर चोर छ अरे यहाँ फेरि बाइक स्कुटर गाह्रो छ हौ जिन्दगी माइत आएको। हाँ लाइट बालेर माइत हिँड्यो गाइस, स्कुटर छोडेर हामी
चाँडोले अलिकति बालामा राख्नु गयो।
अहिले भर्खर अन्धकारमा हिँड्दैछौँ। हेट, 7 वर्षको बुत्ता नाग्छ माइत जाँदा हुन्छ यस्तै रहेछ त रुख। 7 वर्षको पोथ्रा पनि नाग्छ अरे माइत जाँदा के।
म त साट्दा
7 बित्ता त अनि नागिहाल्छ नि 7 वर्षको। 7 वर्षमा कत्रो पोथ्रा हुन्छ रुख। वर्षमा साथीहरू यत्रो हुन्छ अरे रुख, यत्रो नागिन्छ अरे।
खोइ यहाँको बाटो पनि छैन।
वर्षको रुख यत्रो हुन्छ अरे, माइत जाँदा नागिन्छ त रहेछ।
यतापट्टि मिलाएको हो क्या? यो ठाउँ
मान्छे अगाडि सानो मान्छेले गेट खोल्छ नभए।
गेट आउँछ नि।
के पो यसको नाम? के पो नाम बिर्सेँ मैले। एमी एमी चुप चुप एमी
ए हामी म त अब के अरे हाम्रो बहिनीको
एमी आया, हात त खाइ नखाइँदैन हो, हातै खाइदिने आया।
बेटी हल्दी हालेर अनि यहाँ त्यो भाइलाई बनाउनु लगाएर बनाएर।
कहाँ हेरेको त नि हो एमी? ए बल्ल तँलाई त दामलाले बाँधेर साङ्लोले आउने दिएन छैन अब खान्छ। आया आया टोकी
घाम लाग्छ नि त।
नि। ए यहाँ त घर मजाको बनाएको रहेछ त। के गर्नु थाल्यो? के गर्नु आँटेको? कुखुरा कहाँ राति लग्नु थालेको घर? किन लगाइन यिनीहरूले कुखुरा भन? घर मजाको रातिमा कुखुराको ज्यान नमार्नु पर्दैन, मार्नु होट। राति राति हामी आएर भाइ यहाँनिर कुखुराको राति बास बसेको कुखुरा मार्न आँटे जस्तो छ केटाहरूले त। साथीहरू कस्तो राम्रो बस्ने ठाउँ यहाँ त, चारैतिर जङ्गलले घेरेको माझमा बस्ती बसौँ बसौँ लाग्ने। कुखुराको मार्न थाले जस्तो छ हामी राति राति आएर यहाँ। बिहाल छ साथीहरू, गाह्रो अप्ठ्यारो पारियो जस्तो छ हामीले त माइत आएर राति राति। एमी एमी ल सानो मान्छेले त सकिदिएछ त अनि बिचरा राति राति सुतेकोलाई फुक्लुकै बनाइदिएको। खतरा छ। कत्रो ठुलो भएछ ब्राह्मण त। ब्राह्मण अटेन छ, ठोकिएछ ब्राह्मण। सिल्की सिल्की चाहिँ सिल्की कति राम्रो भएछ सिल्की।
सिल्की त सानै हो।
अँ, ब्राह्मण ठोकेछ हेर त।
यसलाई ठुलो खोर चाहिने, अग्लो खोर के चिल्की चाहिँ ठुलो नहुने।
ठोकिसकेछ माथि। यता कम त ठुलो हुन्छ त, यत्रो अब 8 किलोको भनेपछि 8-9 किलो।
यो चाहिँ बिचरा।
ब्राह्मण ठोकिस् अटिनस्। आथो आथो टिक्ता पोल्यो पो त।
को मान्छे?
ए भाउजू, यसमा पनि धेरै छ तरकारी। कति खालको बनाउनु भएको?
लु गयो।
ए झुसी छ खाना तरकारी।
लु भाउजूको भात तरकारी।
होइन, राम्रो छ त। यो कति दुःख गर्नु भएको छ यत्रो।
के छ दुःख अरे?
तपाईँहरू पनि खानुहोस् न अब सबैजना।
फेरि फेरि आइस खै लौरा यहाँ म्या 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 यसले त चुप लागेर बसिस् भने बसिस् न, लट्ठी दिन्छु नि म फ्याउरीलाई।
कस्तो मिठो आलु त।
म त हिरो।
गाई मासु माइता मासुको चोक्टा। गाह्रो छ राति आएर कुखुरा कटाएर गाह्रो भइहाल्यो।
स्कुटर त सन्चै त बस्छ
बस्छ होला। सिसी क्यामेरा भएको घरमा राखेको रहेछ। सिसी क्यामेराले पक्रिहाल्छ नि भोलि। किन लगाएन, असही छोरी छ त। असही छोरीले। साथीहरू, हिजो राति देखाएको सिन चाहिँ यस्तो भइसकेको छ। दिउँसोको 10 बज्न लाग्यो। म चाहिँ घामले पोल्छ भनेर यस्तो घुम्टो ओढेर हिँड्दैछु बारीमा। अब त्यो चाहिँ बेबी लिएर हिँडी बच्चा निकालेछ हाँसले चाहिँ। यो चाहिँ परालभित्र लुकाएर लुकाएर पनि निकालेको अरे बिचराले। थुत, म चाहिँ ज्याकेट लगाएको छैन साथीहरू, त्यसैले यहाँ घुम्टो ओढेर जाँदैछु बारीमा। हरियाली छ हाम्रो दाइ भाउजूको फार्म त्यतातिर। भयो भयो, कति टिप्नु भएको यता हामीलाई पो होला कति धेरै, एक बोरा भइसकेछ।
तपाईँहरूको मेरोमा त आउँदाखेरि म यो बेच्ने
यिनीहरू त अनि यत्रो धेरै त।
अस्ति यो भित्र यो मकैबारीभित्र छ ए कान्छी पनि त्यो थुप्रो छ है।
यो मजाको थिएछ, यो चाहिँ टक्लकै भएको।
हो यहाँ रहेछ। अनि यो उसले सबैजनाले अघि यो किन बोलेर उसलाई
सुगर कि राम्रो हुन्छ अरे।
एकदम राम्रो गर्छ। यस्तो हेर्दा पत्याउँ नपत्याउँदा यो काँचो खानु त यो ए लु यो यस्तै हो।
कस्तो मिठो त अनि अमिलो अमिलो पो हुन्छ त यस्तो त।
अमिलो होला अन्त। अनि यो हामी हुँदा भन्दा पार्टनरले रोपेको।
रोप्नु भएको होला पहिले। ए
कहाँदेखि ल्याएर रोपेको हो, फेरि मिठो पनि के
किम्बु साथीहरू सोर्दै खुसे चाहिँ गाइस यहाँनिर किम्बु खाँदैछ, प्याज पोको पारेर खप्का खप। म चाहिँ गर्मीले लास्टै गाह्रो छ मलाई।
त भन्नुहोस् गाइजहरू, यो किम्बु रोप्नु छ, यो किम्बु साह्रै मिठो छ।
के को बिरुवा सार्नु भएको रहेछ, मरेछ त त्यतिकै खाने।
के अँ त्यतिकै यतिकै कुराउ कुराउ खाने
टमाटरको बिरुवाहरू यस्तो मजाको भएछ यतातिर चाहिँ। भाउजू न पेपेमा ए अँ यो हाम्रो त कान्छीहरूको छ नि भाउजू, खानुहुन्न ज्वाइँले?
पर्छ। हो हो त्यो खानुपर्छ अरे है।
कुखुरा काटेर खाएर पनि नभएर यहाँ कुखुरा पक्रिँदै हो साथीहरू, कुखुरा लानुलाई हामी चाहिँ। एमी समात 20 रुपियाँ पैसा दिएर 20 रुपियाँमा दुईवटा भाले आउँछ त। 20 रुपियाँमा दुईवटा भाले लगायो हाम्रो खुसी हेर।
ऊ त्यो कुखुराको खोरको उसले त हेर्न भन्ने यिनीहरूको कति 7वटा 9वटा त्यस्तै हो कि। उठाइ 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 यहाँनिर साथी दिन्छौ। उठाइ नानी उठाइ।
ल ल।
ल है, काटी खानु अब। तपाईँहरूको भाग भए पनि, मक्सिरे पुर्नेको भाग भए पनि दुई घरले एउटा कार्टुनले है।
लु हामी आएर काटी खाएर पनि सबै बोक्यो। हाम्रो भाउजूले हेर्नु त यहाँ गाइजहरू कुखुरा हाँस भारी लगाइदिनु भएको।
यहाँ पल पार। हाम्रो घरको लानु थियो। ओ हेर त, फुपूले लानुभयो। खोस खोस।
ए ए एमी एमी।
पुरा उसको मुख ए हाँसले काट्छ।
हामीलाई चाहिँ भाउजू भदैले चाहिँ पुर्याउनु ल्याउँदै हुनुहुन्छ ओह्रोसम्म। ओह्रो स्कुटी छोडेको थियौँ। अनि दुईजना सानो सानो त्यहाँ बस्ने बाबुहरूले पनि के के भारी लगाइदिनु भयो भाउजूले, सब पोका पत्तीहरू बोकेर ओह्रोसम्म ल्याइदिँदैछ। र सानो बेलामा माउलो जाँदाखेरि माउलोबाट दिगुदिनाहरूले दाइ भाउजूहरूले पुर्याउनु ल्याउनुहुन्थ्यो माथि बाटोसम्म, त्यही याद आइरहेको छ सानो बेलाको। र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। हामी चाहिँ जाँदैछौँ, अब पुग्न लागिसक्यौँ स्कुटर राखेको सामान। अब चाहिँ भाउजूहरू फर्किनुहुन्छ साथीहरू, र म चाहिँ घर पनि आइसकेँ। र फेरि पनि यस्तै यस्तै भिडियो लिएर हजुरहरूको सामु आउने नै छु। See you, bye bye, next video.